ल हुन्छ, हस्, बाई बाई। यो उतार्ने भने यो त दाइले उतार्नु पनि पर्यो।
पार्टी लाग्छ है।
अँ।
कान्छाले कि माथितिर
आउनु हुँदैन।
के नाम अरे?
खाने।
थाने।
पानी हाले पनि रस खान हबेन। चियाभन्दा त यो पानी हालेको नि यो काम नलाग्ने चिज पनि गुलियो हुन्छ है। फेरि अब यस्तो गुण बनाउने गर्ने कसैले पनि यसको चिया चाहिँ ठिक नमान्ने, चिनी नै चाहिने फेरि।
खुदा चिया औषधि खुवाइदिन्छु।
हुन्छ क्या तपाईँलाई चाहिँ मन पर्दैन अरे?
दिए पकाएर दिए त खान्छु या चिनी।
मनै पर्दैन तपाईँलाई चाहिँ दिँदैन भन्थ्यो। खुदाको चिया खायो भने लीला भेनाले त रुचाउनुहुन्छ खुदाको चिया भन्थ्यो।
त्यो फाट्ने कारण के भन्दा यो हालिदियो नि, यो हालेपछि पानी वार्ती हाल्नुहुन्न कि, त्यसलाई
अँ।
त्यो त अमिलोपन भएर त होला नि यसमा
अझ एकछिन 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 पाक्नु दिनुपर्छ कि।
धेरै पर्दैन होला भेना।
होइन साह्रो नि, अब यिनमा पनि त हाल्नु लाग्यो।
त्यो बाल्टीमा भर्नु नि लिएर गनमा खनाउँला। त्यसो भए त यहाँ किन आइरहनु, त्यहाँ खर्नु त म लिएर खनाइदिउँला भेना।
यो चाहिँ चट्ट मानिस प्रविधि।
ए यो रुखै आँख्लो परेर हो कि त्यता हुन्न के
होइन, यसरी त ए अँ यसबाट चाहिँ यो फेरि यो नै भाँचिएला।
कति बलियो हो? दाइ यति बलियो भयो जस्तो लाग्दैन।
अब ठिक होला है, दुई ताल भयो कि त
रसीले बाँधे यति साह्रै बलियो त हुन्थेन त।
अर्को बाल्टी आज हुन्छ कि?
चल्छ कि हामी खाने होइन कि।
हामीले त खान्छौँ के अरे। यो दाइ ढोल त सफा गर्नुपर्छ।
सफा गरेर ल्याएको।
यहाँ तल यो कुरो छ।
रस तात्ला फेरि।
यता सवारी त्यो अलि फोहोर थियो उता सवारी।
ल डिस यहाँ चाहिँ स्टोर गरिन्छ खुदो चाहिँ, त्यो खुदो।
यस्तो भाइलाई नि म आज आइन। इफामा छ मावलीले दिएको भनेर मावलीको हो भने फेरि यहीँ छ नि यहाँ टेक के अरे टेक बा आफ्नै मामा। अँ आफ्नै मामा अलि पल्टी छ नि रामबहादुर तिनी पनि आफ्नै मामा।
चिया खाने काँचै छ है अहिले त।
अरे है
यो दाउर काँचै छ बोल्छ।
तताउनु।
आमा
अहिले कता?
कमा त गयो।
अँ जानु दाइ त अस्ति त्यहाँ जानेभन्दा अघिल्लो दिन उहाँ आएर रामु दाइ कहाँ आएर भात खान आएका भनेर मैले फोन गरेको थिएँ कि मैले हजुरलाई। भोलि जाने हो दाइ, भोलि जाने हो। आज 3 दिन भयो।
दाइ
बाहिर गएर बसेर आउँ
घर पनि त्यहाँ
ओ नानीहरू।
उतै छ नानीले गरेर सन्चो खाइदिन्छु।
अनि त्यसपछि मैले अहिले पोहोर मलाई चाहिँ
उयो नारेको छ त मिल्छ नि।
अब यो यहाँको यो सबै उखु उस गर्नलाई काट्नलाई कति दिन लाग्ला हजुर?
10 दिन लाग्छ हजुर।
सबै यहाँको सबै काट्नलाई
10 दिन 11 12 बार्नु परे पर तपाईँ लगभग 15 दिन पुग्छ, नभए 10 दिनलाई त पुरै हुन्छ।
सबै काम हुन्छ है। अहिले त यो उखु नि ढलेको रहेछ है साह्रै नै।
अहिले त ढलेर छ नि, कस्तो हुन्छ यहाँ त जम्मै ढलेर हो यस्तो।
अब यो उखुको माथिको चाहिँ यो बिउ बनाउनु राख्ने कि यो गाई भैँसीलाई दिने?
अहिले बिउ बनाउन राखिएन, अहिले त अब यो माथिको घाँस
हजुर, ए घाँस,
यो अरू पेलियो, गोरुलाई भैँसीलाई घाँस जसलाई पनि भयो,
गोरुलाई घाँस भयो त्यो चाहिँ। यो घाँस के राम्रो हुन्छ यो गोरु गाई भैँसीहरूले खानलाई?
ठिकै हुन्छ बाबु। अब त्यो हुँदाखेरि घाँस अडिलो हुन्छ।
ल स्टार्ट।
यो के अरे यो उखु पेल्ने परम्परा कसले ल्याएछ यहाँ थोर्गा? तपाईँलाई केही सुनाएको थिएँ पहिलाका बाबु बाजेहरूले केही?
खै मलाई त साह्रै थाहा भएन। यो यता पश्चिमपट्टिबाट कताबाट ल्याएका हुन् अरे भन्ने सुन्थेँ मैले पहिले।
ए उखु चाहिँ
त्यहाँबाट पहिला त्यहाँबाट चाहिँ रातामाटाले खरिद्ने ओर्ने गर्थे।
ए ए ए अनि यो पहिला चाहिँ उखु कसरी पेल्नुहुन्थ्यो?
पहिलेबाट चाहिँ यस्तै यो बनाइ
ए पहिला काठको कोल थियो अरे
काठको कोलले पेले अलिअलि घुमाउने थोर थोरै लागाले गर्थे अरे घर खानलाई यति।
अलिअलि। हजुर हजुर।
अनि गएर चाहिँ पछि चाहिँ मैले पेल्न जानेदेखि यही कोलले मैले पेलिरहेको छु।
ए
अहिले 20 वर्ष 25 वर्ष 30 वर्ष भयो
ए 30 वर्ष भयो है।
पेल्न
ए अनि यो कोल चाहिँ के उसबाट पटनाबाट ल्याएको के भन्ने सुन्थेँ होइन?
पटनाबाट
पटनाबाट ल्याएपछि अनि पछि चाहिँ कोलहरू चाहिँ किन्ने ऊ गर्ने।
बिक्री।
अहिले के छ, यो कोल किन्न पऱ्यो भने हामी कहाँ जाने?
अब अहिले भैरवा पनि मिल्छ,
ए हजुर।
पटनै गए पारे यिनी मध्ये पाइन्छन्, भैरवाका चाहिँ यात्रै
ए
त्यस्तै त्यस्तै हुन्छन्।
ओरिजिनल पाइँदैन। ए
अब यो उखु पेल्न लागियो छ। अब तपाईँको खास खास भनाइ कुरा यहाँ भन्नुहोस् त। यो उखु पेल यो यसरी यो के भन्छ, अब यो उखु ढलिया छ नि, नढलेको उखु र ढलेको उखुमा कतिको खोदो बस्छ?
ढलेमा त अब बस्ने कुरै भएन, कमै बस्छ।
अनि तपाईँ कति वर्षदेखि यो उखु पेलानको क्षेत्रमा तपाईँ काम गरिरहनु भएको छ, जानकारी दिनु न उहाँहरूलाई।
मैले 30-35 वर्ष पेलेँ
ए
अनि यो उखु त्यो गुड चाहिँ कालो हुन्छ नि, त्यो गुड बनाउनेलाई चाहिँ गुड कालो हुन्छ है त्यो।
पेल्दैछु। गुड सखर हुन्छ, सखर हुन्छ यसको
होइन, त्यो गुड कालो हुने कारण चाहिँ के हो खासमा?
कालो हुने कारण त मिसमासकै चाहिँ
कालो हुने कारण, मेन कारण भनेको राम्रोसँग गाज नफाल्नु
मिसमास होइन,
गाड्न हाल्नु
मेन कारण, अनि उखु ढलेको हुनु र उखुमा रोग पसेको हुनु, तीन चिजका कारणले गुण चाहिँ कालो हुन्छ।
रोग पस्यो भने पर
र कोही कोहीको के छ भने यो माटो अनुसारको पनि
कालो हुन्छ,
कालो हुन्छ।
कालो हुन्छ।
अनि यो हजुरहरूले मात्र यो गुड यहाँ मात्र यही गुल्मी क्षेत्रमा मात्र उत्पादन गर्ने हो कि अरू ठाउँतिर नि?
होइन, गुल्मी क्षेत्रको उत्पादन हामीले गुल्मी क्षेत्रको विशेष थोर्गा अनि त्यसपछि गएर
थोरै हो।
एक नम्बर थोर्गा, दोस्रो
दिगाम।
ठिक छ।
दिगाम
यहाँ
दिगाम भन्ने चाहिँ कति टाढा?
दिगाम यही नजिकै सत्रकोट गाउँपालिका भयो। यो रुरु गाउँपालिका, यसको सधियारमा सत्रकोट गाउँपालिका छ,
त्यसमा।
ए
यहीँदेखि पारी पर्छ।
हजुरहरूले चाहिँ अनि यो उत्पादन गरेको चिजहरू चाहिँ यो गुँड यो खुदो चाहिँ कतिसम्मको टाढा लगेर बेच्नुहुन्छ?
हाम्रो त मार्केट त हामीहरूकै अहिले यो पेलिरहेको खुदाको गुँडको मार्केट भन्ने त हाम्रो यहीँ रिणी बजार हो। रिणी बजारभन्दा तर यो चाहिँ अब बागलुङसम्म खुदो गुँड, यहाँको गुँड बागलुङसम्म पुग्छ, काठमाडौँसम्म पुग्छ। अब नेपालगञ्ज, बुटोल यसको मेलामा चाहिँ पाल्पा मेलामा चाहिँ विशेष गरेर मेला प्रदर्शनीमा बिक्री वितरण गरेको पाइन्छ, लगिन्छ। हामीले नलगे पनि यो क्षेत्रबाट त्यहाँ पुगेको हुन्छ।
अनि हजुरहरूले चाहिँ यहीँ यो उसमा यही यो थोर्कामा यो उखु फेस्टिभल भनेर राख्ने केही सोच बनाउनु भएको छ कि छैन?
त्यसको लागि त अलिक विस्तृत योजना चाहिन्छ। अहिले भर्खरै हाम्रो यो क्षेत्र उखु बलक क्षेत्र परेको छ होइन, एक वर्ष भयो।
हजुर।
अब हाम्रो यो रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 4 को केही भागमा उखु बलकको रूपमा चाहिँ प्रदेश सरकारले बजेट लगानी गरेको छ। अब त्यो कार्यक्रम अहिले पनि जारी छ। हामी चाहिँ यो ढोलहरू पनि यो प्रदेश सरकारको बजेटको अनुदानबाट ल्याइएका ढोल हुन्। जुन दुईवटा ढोल त्यहाँ राखेका छौँ हामीले, त्यो प्रदेश सरकारको बजेटबाट अनुदानमा पाइएका ढोल हुन्। त्यो कारणले गर्दाखेरि ब्लक छ यो होइन। अब यहाँ चाहिँ उखु चाहिँ यो रुरु क्षेत्र 3 नम्बर र रुरु क्षेत्र 4 नम्बरको केही स्थानमा छ। त्यसले गर्दा यो अहिले चाहिँ यसको बारेमा यो उखुबाट बन्ने चिज परिकार के के बनाउन सकिन्छ भन्ने कुरोको बारेमा अब केही समयभित्र यहाँको चाहिँ डिटेल चाहिँ रूपमा चाहिँ यहाँ निष्कर्ष निस्कनेछ यहाँ।
अनि यो उखुबाट चाहिँ फाइदा हुने उस चाहिँ के के हुन्? अब यो रोग निवारण गर्ने चिज चाहिँ
फाइदा इनर्जी रोगै निवारण त हामीले भन्न सकिन्न, तर पनि यो हाम्रो सामान्यतया चाहिँ जुन यो डायबिटिजको बिमारी भएको व्यक्ति छ नि, उसले यो चिनीको प्रयोग गर्नुभन्दा कहिलेकाहीँ हुन त अब गुलियो चिज हुन्छ होइन, गुलियो चिज डायबिटिजै भएको मान्छेले प्रयोग गर्ने त होइन, तर पनि समग्रमा हेर्दाखेरि र भन्दाखेरि र बुझ्दाखेरि यो चिनी र मिश्रीभन्दा यो खुदो गुँड खान उपयुक्त हुन्छ, डायबिटिजलाई त्यति धेरै नोक्सान पुर्याउँदैन भन्ने चाहिँ सामान्यतया भनाइ र बुझाइ छ।
हस्, धन्यवाद हजुरले समय दिनुभएकोमा।
ल धन्यवाद।